त्यति बेलाको हाम्रो प्रोग्रामको नाउँ नै पेवा बढाउने भन्ने थियो। महिलाहरू आर्थिक रूपले विपन्न भएको कारणले गर्दाखेरि उनीहरूको पेवा बढाउने। त्यस कारण पेवा बढाउने भनेपछि त उनीहरूको आम्दानी बढाउने भनेपछि त पुरुषले पनि स्वीकारे, महिलाले पनि स्वीकारे, समुदायले पनि स्वीकारे, सबैले स्वीकारे नि। त्यसरी बिस्तारै बिस्तारै पेवा बढाउने कार्यक्रमभित्र रहेर अनि बालबच्चाको स्याहार सुसार होइन देखि लिएर हामीले नगरेको काम भनेको केही पनि छैन भन्नाले निर्माणका कामहरूदेखि लिएर होइन, खानेपानी ल्याउने कुराहरूदेखि लिएर यो मिलहरूको इस्टाब्लिस गर्ने कुरादेखि लिएर इन्टिग्रेटेड कम्युनिटी डेभलपमेन्टको काम गऱ्यौँ नि। त्यसले गर्दाखेरि हामीलाई त्यो एकैपल्ट महिलालाई सशक्त बनाउने होइन अधिकारको कुरा गरेको भए हामीलाई लकेट्थ्यो होला, तर हामीले त्यो नगरिकन बिस्तारै चेतना जगाउने काम, त्यसमाथि पनि आमालाई यो स्वास्थ्य सम्बन्धी जानकारी दियो भने बालबच्चा आमाकै स्वास्थ्यभन्दा पनि तिम्रो छोराछोरीको स्वास्थ्य राम्रो हुन्छ भनेपछि त बाजे बजैले पनि मन पराउने भए, बुढाले पनि मन पराउने, सबैले मन पराउने भए।